पुङ्वामा किन भिर्यौ र यति सुन्दर रूप, किन भिर्यौ र यस्तरी बैस? त्यसो र त कोठे पथाङको एक छेउमा घरिघरि बैना बाँध्न खोजिरहेँ। किन यति मिठो गाउँथ्यौ र पालाम, चाहना गायौँ होला, समर्पण गायौँ होला। संवेगका तहहरूमा आफ्नै प्रतिछायाहरू खोज्दै कति कति मूर्त अमूर्त भोगाइहरू गायौँ होला र तल तमोर सुसाउँदा अँध्यारो आगेजुङ हेर्दै सिङ्जाङ्गोको पातहरू निमोठेर भक्कानिएर रुन मन लाग्थ्यो घरिघरि। चतुरे मेलाको खुल्ला चौरभरि शीतले नुहाएको दुबोहरूमा पोखिएर मट्याको भातीजाँडसँगै वास्तारहित रहरहरू पियौँ होला खुबै। चिउरीको पातमाथि चाम्रे र फिलिङ्गेको अचारसँगै आत्मीयता तन्कायौँ होला बेसरी। एक दिन जवान लाहुरे तिम्रो घर पसेर थालभरि चौथो, पैसा, फुल राखेर फुलको बिम्बमा ढालेछ तिमीलाई। फुलको रूप मागेछ, जवानी मागेछ, मागेछ फुलको सुदूर जीवन र गरेर गएछ फुलको मोल मलाई। जाँदा जाँदै चौतारामा सानो चारकुने रुमाल छोडी गएछौ, उदाङ्ग एउटा मुटुसँगै भरिएको एउटा मुटुको लागि। जिन्दगी तर पनि कति अप्ठ्यारो, लप्सीको स्वाद जस्तो कस्तो असमञ्जसता, खालामा बिटा पछारे जस्तो मस्त पछारो फेरि पनि कलेजीमा टाँसिन आइपुग्छ। कति लाडे, कति चेपारे, कति सिल्ली, दुखाइ पनि कति उताउलो, थचक्क बस्नु जस्तो नौनारी गलाउने। खैरो फुङ्गामा तल बग्दै गरेको तमोरमा चारकुने रुमालमा भरी कलेजो र तातो आँसु पोको पारेर बगाइ पठाएको छु हृदयभरिका काईहरू सबै सबै। मेरो चिहानमाथि कुनै पनि फुल नचढाउन भन्ने छु नानीहरूलाई। मेरो चिहानमाथि कुनै पनि फुल नचढाउन भन्ने छु नानीहरूलाई। सिलाम साखमाले मृत्यु छेके जस्तो सुमधुर पनि नहुँदो रहेछ जीवन। झिरमा कुखुराको मुटु उनेर थानमा चढाए झैँ बीभत्स भयावह पनि नहुँदो रहेछ जीवन।
त्यस बेला आदाङमे, त्यस बेला आदाङमे याक्सा भित्र भित्र पनि, त्यस बेला आदाङमे याक्सा भित्र पनि भित्ता भित्तामा हजुर नै भनेर कस कसको तस्बिर टाँगिदिएँ र एउटा हाँस्दा हाँस्दैको फुल चल्दा चल्दैको मुटुसँग पठाइदिएँ। घुम्ती घुम्नेटाहरू र देउराली हुँदै याद होला नि। कति सजाएर राखेको स्वप्न फुल हजुरको मात्र भनेर एउटा खामबन्दीभित्र कैद थियो। कति सजाएर राखेको स्वप्न फुल हजुरको मात्र भनेर एउटा खामबन्दीभित्र कैद थियो। आदाङमे, आदाङमे हजुरको अधिकारले भन भनी बाँधिएको एउटा सानो टुक्रा कागजमा कोक्लेबुङ मेलाको भेट, फुङसेङ भर्दाको अविस्मरणीय क्षण, धान नाच्दा औँला चिमोट्नु भएको माया, दाजुको बिहेमा सेउले डेरा मुनिको न्यानुक, च्याब्रुङ नाच्दा नाच्दै खुट्टाले लागि गएर एक बोतल रक्सी बराबरको माफी के के मात्र लेखेको थिइनँ र। त्यहाँ थिए, त्यहाँ थिए आफ्नै दाजुको डुरानमा उत्तानो सुँगुरको थुतुनोको फुल हजुरलाई दिएको प्रेम। मेजमान खाँदा खाँदै अकबरे बोली दिएर सर्किएको खुङ्खार मज्जा, तोङ्बामा जबरजस्ती रक्सी मिसाइदिएको कोकटेल मन, फर्किँदा रक्सी भनेर एक गाग्री पानी बेतालमा बोकेको बेस्वादिलो स्वाद र राति अबेरसम्म सिरप तानेर सुत्नै नदिएको मिठो प्रसङ्ग, के के निर्मम यादहरू थिए त्यहाँ। एक दिन टुक्रे हाटमा पसल थापेर बस्नुहुँदा, एक दिन टुक्रे हाटमा पसल थापेर बस्नुहुँदा हजुरसँग हाँस्दा हाँस्दै एक डबुको जाँडमा कस्तरी थुरुक्क सिँगान खसाइसियो, तर हजुरको मायासँगै मैले पिइदिएको अघोर माया। 87 मेलामा अर्कैसँग धान नाच्दा कस्तरी ठुस्किएर अर्कैलाई अँगालो मारेको स्वादिलो मजाक, पञ्चमी बजारमा दिसिएको स्नेहमय जाली रुमाल, गाउँबुने टाटनले छोपेको क्यासेट र त्यसमा बजेका रामनवमी मेलाका गीतहरू सबै सबै कहीँ थिए। थिए त्यहाँ, थिए त्यहाँ लिलिन्स्कीका सम्पूर्ण सपनाहरू, मायावतीका व्यग्र चाहनाहरू, हजुरलाई भनेर सम्हालेर राखेको अटोग्राफको कथा, जिब्राको टुप्पामा अडिएको मायालु गफको इतिवृत्त, जानी नजानी हजुरको वर्णन गरेका कलकलाउँदा अक्षरहरू, बेसीका धान बाली जस्ता लहलहाउँदा मुस्कानहरूको फेहरिस्त, कसो कसो लजाएर दुई हातले छोपेको अर्धचन्द्र अनुहारको सम्झना, ढुङ्ग्री मुन्द्री र शिरफुरका उज्याला चन्द्र सूर्यहरू र लिम्बुनी पाराले बोलेका निर्दोष ढुङ्गा जस्ता शब्दहरू। र त्यहाँ थियो, र त्यहाँ थियो मेरो चल्दा चल्दैको धड्कन र हजुरको 100 मिटर दौड बराबरको बहसको कविता पनि। तर अफसोस, तर अफसोस, हुलाकीले त्यहाँसम्म ल्याउनै सकेनछ त्यो आधाङ्ने। यहीबाट हाम्रो किनारा सुरु भयो होला। नोगे।
याद राख्नुहोस्, म घाम जन्माउन खोज्दैछु। एक मुठी उज्यालो खोज्न वर्षौँदेखि अँध्यारोमा बाँचेको म, जसको लागि कतिपटक पुतली भए आकाश साँची छ, जसको लागि कतिपटक वेश्या भए माटो साँची छ। हिँड्न खोज्दा बाटो छेक्नेहरू, उठ्न खोज्दा खुट्टा तान्नेहरू, सम्झिदिनु एउटा लामो यात्रा भिरबाट सुरु हुँदैछ। मलाई लड्यो सम्झिनेले यो पनि नभुल्नु कि उमर गाँचीको पात हो जो खसेपछि फेरि उम्रन्छ। सेवारो, म उत्तम लिम्बू। मेरो कविताको नाम हो तर तिमी आयौ। नुन किन्नु भनेर मधेस झरेको चङ्गुलाल कहिल्यै गाउँ फर्किएन। नुन किन्नु भनेर मधेस झरेको चङ्गुलाल कहिल्यै गाउँ फर्किएन। हेडमास्टरको थप्पड खाएर सालो बसेको बुद्धिश्वर कहिले घर फर्किएन। जुवामा पैसा हारेर बरालिएको छविलाल कहिले आफ्नो आँगन टेकेन। कोही जोत्दा जोत्दैको घरबारी छोडेर खाडी भाँसिए, कोही पोत्दा पोत्दैको पिँढी छोडेर बेखबर भए। तिमी उज्यालो किन्न गएको भन्ठानेर कुनै गुनासो गरेनन् छोरीले। तिमी न्यानो लिन गएको भन्ठानेर कुनै चित्त दुखाएन छोराले। छोरीले कपुरी क लेख्न जानिन्, छोराले लयमा राष्ट्रिय गान गाउन सक्छन्। प्यारो दिलको राजा, कहाँ बदलिन्छ र गाउँको माया?
तिमीले छोडी हिँडे जस्तै छ आँगनको चुहाको फुल। कहाँ बदलिन्छ र माटोको माया, तिमीले छोडी हिँडे जस्तै छ मिक्लाजुङ पहाड। कहाँ बदलिन्छ र देशको माया, तिमीले छोडी हिँडे जस्तै छ मुरबाटोको देउराली। तर कोही कोही छैनन् आँगनमा पोखिएको घामको उज्यालो टिप्नेहरू। कोही कोही छैनन् आँगनमा पोखिएको घामको उज्यालो टिप्नेहरू। कोही छैनन् सङ्घारमा खसेको अँध्यारो शीतको बुन थाप्नेहरू। कोही कोही छैनन् भिरमा हल्लिरहेको पातमाथि लय खसाल्ने तरेमाहरू। कोही कोही भेटिँदैनन् दुःखको भारी बोकेर गरतिरको बाटोमा पालम गाउँदै गाउँदै हिँड्ने तरेवाहरू। रहर मेरो पनि थियो, सपना मेरो पनि थियो। रहर मेरो पनि थियो, सपना मेरो पनि थियो। मलाई पनि भैँसेघाटको डुङ्गा तरेर तिम्रो हात समाउँदै समाउँदै माइत जाने मन नभएको कहाँ हो र? मलाई पनि पखेराको डिलमा उभिएको छतिवनको छायामा बसेर तिम्रो काखमा निदाउने मन नभएको कहाँ हो र? प्यारो दिलको राजा, उसरी नै फुल्छ खन्युबारीमा गुरेलोको फुल, उसरी नै बनाउँछ धनेरोको रुखमा धोती चराले गुण, उसरी नै सुसाउँछ घरमुनतिरको लाङ्गर्चे खोला, उसरी नै उदाउँछ घरको दलिनबाट घाम, उसरी नै मुस्कुराउँछ छिरीभरि जुन। तर कहिल्यै उसरी नै मुस्कुराइनन् तिमी गएपछि तिमी आउने बाटो पर्खिरहेकी आमा नोगेन।
प्राचीन कमराङको दाबी। सेवारो सरकार, यो मेरो मुन्दुमी भूमिमा म आकपारे सामिक्ला गाउँदा गाउँदै लक्का जवान भएको हुँ। सेवारो सरकार, यो मेरो मुन्दुमी भूमिमा म आकपारे सामिक्ला गाउँदा गाउँदै लक्का जवान भएको हुँ। मलाई मातृभाषा मात्र बोल्न आउँछ, मलाई बोल्नै आउँदैन हजुरको पर्वते भाषा। यो रेडियो स्टेसनहरूबाट प्रत्येक बिहान मलाई मिगमिग दिगमिग बनाउँदै किन आउँछन् महाभारत, रामायण र गायत्री मन्त्रको निरङ्कुश निरङ्कुश श्लोकहरू? यो मङ्गो जिब्रोले चाहेर पनि पढ्न सक्दैन हजुरको सरकारी अक्षर। म कमराङ हारहाङ लिम्बू लेलेपको सुदूर गाउँबाट चितुवा झैँ दौडेर ताप्लेजुङ जिप्रका आइपुगेको छु। सरकार, सरकार, हामी प्राचीन कालदेखि नै यहीँ यहीँ बसिरहेका छौँ। यहाँको माटो र घना जङ्गल आफ्नै आमा रगत जस्तै लाग्छ। जसरी रुखका जराहरू यो जमिनमा फैलिएका छन्, त्यसरी नै हाम्रो जराहरू यो भूमिको मुटुसम्म बगेको छ। सरकार, हामी प्राचीन कालदेखि नै यहीँ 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 बसिरहेका छौँ। यहाँको माटो र घना जङ्गल आफ्नै आमा जस्तै लाग्छ। जसरी रुखका जराहरू जमिनमा फैलिएका छन्, त्यसरी नै हाम्रो जराहरू यो जमिनको मुटुसम्म बगेको छ। त्यसैले मेरो बाउ बाजे र मैले अहिलेसम्म बनाएकै छैन नागरिकता। मसँग पृथ्वीनारायण शाहले युद्धमा आजीव भर दिएको तामाको लालमोहर छ। मलाई पिनायो बजाउन सिकाउने पल्को लाउँदो कमोर छ। मसँग सारा मन अटाउने मोनिलो माटो बगर जगर छ। मेरो च्याब्रुङ झुन्ड्याउने पुर्खाहरूको पुङ जस्तै दह्रो चाम्जिङ काउलोको बुढो रुख छ। मेरो पुर्खौली विरासत जोगाउन सेना झैँ अझै तैनात छन् यहाँका पाखा पर्वतहरू। मेरो नागरिकता शनाखत गर्न के यिनीहरूलाई साक्षी राख्दा हुँदैन? मसँग जो प्रमाण छ त्यो हजुरलाई किन मन पर्दैन? यो जिल्ला प्रशासन कार्यालयमा किन चल्दैन मेरो आदिम दस्तावेजहरू? मसँग जे प्रमाण छ त्यो हजुरलाई किन मन पर्दैन? यो जिल्ला प्रशासन कार्यालयमा किन चल्दैन मेरो आदिम दस्तावेजहरू? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हजुरले ल्याएको संविधान जनप्रेमी हो भने म मेरै मातृभाषामा लेखिएको नागरिकता चाहन्छु। म निसामिम गर कम्मा कमाने काङसोरे पढ्न चाहन्छु। म निसामिम गर कम्मा कमाने काङसोरे खम्मा खमाने खामजिमी खाम्बुङसा पढ्न चाहन्छु। म मुन्दुम सातामा गएर पल्टाउँछु प्रसिद्ध मुन्दुमका रक्तिम रक्तिम फेरीहरू। म मेरै माङिम गएर तागेरे मिला उमाङ पुर्खाहरूसँग खुलेआम तर्क गर्न चाहन्छु। म यहाँको त्रिसाली मेला हाट बजारहरूमा, म यहाँको त्रिसाली मेला हाट बजारहरूमा ठिङ्गै ठिङ्गै भ्याउन चाहन्छु सोजुगेन लेपुवाङ याङ र श्रीजङ्गाका अजङ्ग अजङ्ग शालिगहरू। म उँभौली गरेर पञ्चतत्त्वहरूको मागिना जुरुक्कै उठाउने मान्छे। म उधौली गरेर अनुहारमा हरियाली झुलाउने मान्छे। म चासो कङ्नाममा पहाडहरूसँग हात मान्छे, म सिसेङ्लो थुङ्नामा गाईको छाला सुकाएर च्याब्रुङ बनाउने मान्छे, म कसरी पुज्न सक्छु त्यो थालो गाई? म कुवाको जरुवा पानीमा तिते पानीले सेसे साङसाङ गरेर म चोखिने मान्छे, म किन पिउँछु त्यो गाईको फोहोर मल? म प्रकृति पूजक, सधैँ सेतो फक्का नुन अक्षता निधारमा लगाउने मान्छे, म किन लगाउँ, म किन मनाउँछु दसैँमा त्यो, म किन लगाउँछु निधारमा रातो रातो मुछेको टिका? यो साझा फुलबारी हो भने मैले किन मनाउनु पर्यो 10-10 दिन दसैँ? सरकार, हजुरको पैतालाले कुल्चिएर म कुम्भकर्ण भएछु। सरकार, हजुरको पैतालाले कुल्चिएर म कुम्भकर्ण भएछु। बिउजिँदा आफ्नै, बिउजिँदा अखबारमा पढेँ आफ्नै भूमिमा नयाँ लास आफै भएको खबर। म अन्नहरूमा मर्चा छर्केर जाँड बनाउने मान्छे, मलाई त हजुरको पञ्चामृतले तिनपाले भन्दा साह्रो पारेछ। पिउन छाडेपछि पो थाहा भयो, म त झन्नै बिर्सेछु मेरो मातृभाषा, म त झन्नै बिर्सेछु मेरो संस्कृति, म त झन्नै बिर्सेछु मेरो पुर्खाहरूको रीति, म त झन्नै बिर्सेछु मेरो मुन्दुम र मेरो मुन्दुमी भूमि। सरकार, हजुरले ल्याएको संविधान जनप्रेमी हो भने म मेरै मातृभाषामा लेखेको नागरिकता चाहन्छु।